समस्या हाम्रो जीवनमा कुनै पनि कारण बिना आउँदैन। जीवनमा समस्या आउनुको इसारा हो कि हामीले आफूमा भएका केही बानीहरूलाई सुधार गर्नुपर्छ। हरेक मानिसहरूमा फरक फरक प्रकारका बानीहरू हुन्छन्। कोही व्यक्तिहरूमा राम्रो बानीहरू हुन्छन्, कोही व्यक्तिहरूमा खराब बानीहरू हुन्छन्। राम्रा बानीले व्यक्तिलाई सफल बनाउँछ, खराब बानीले असफल। यसकारण मानिसले आफ्ना यी बानीलाई जीवनबाट हटाउन चाहन्छन्। उनीहरूले पनि सोच बनाउँछन्, तर त्यो सोच दिमागमा मात्र सीमित रहन्छ। भर्खरै 2024 सुरु भएको छ र 2024 सँगै मानिसले आफ्नो जीवनमा सुधार गर्ने सोच बनाउँछन्। यसमा तपाईँ पनि पक्कै हुनुहुन्छ। आफूमा भएका खराब बानीलाई हटाउने र नयाँ बानीहरू स्थापित गर्ने सोच हरेकको हुन्छ। तपाईँले पनि आफ्नो बानीहरू परिवर्तन गर्न चाहनुहुन्छ तर सक्नु भएको छैन भने यो भिडियोले तपाईँलाई सहयोग गर्नेछ। यसबाट तपाईँले आफ्ना बानीहरूमा सुधार गरेर एक सफल जिन्दगी जिउन सक्नुहुन्छ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ आफूलाई माफ गर्नुहोस्। हाम्रो यस रङ्गीबिरङ्गी दुनियाँमा अरबौँ मानिसहरू छन् र यिनीहरू सबै मानिसबाट गल्ती हुन्छ, चाहे त्यो धनी व्यक्ति होस् वा गरिब व्यक्ति होस्, या ज्ञानी व्यक्ति होस् या अज्ञानी व्यक्ति होस्, चाहे त्यो अनपढ होस्, चाहे शिक्षित होस्, चाहे सानो होस् वा ठुलो होस्, सबै मानिसबाट गल्ती हुन्छ। तर यीमध्ये केही मानिसले यी गल्तीबाट सिक्छन् र यी गल्तीलाई भुलेर अघि बढ्ने कोसिस गर्छन्। तर अर्कोतिर केही मानिसहरू यस्ता हुन्छन् जो त्यही गल्तीभित्र डुबेर उनीहरूले बारम्बार आफूभित्र यो कुरा सोच्छन् कि मैले त्यो काम किन गरेँ, सायद मैले त्यो काम नगरेको भए आज म यति ठुलो समस्यामा फस्ने थिएन, मैले यसलाई सोचेर आफूमा गल्ती फिल गर्दैन थिएँ। तपाईँले मलाई एउटा कुरा बताउनुहोस्, कहिलेसम्म तपाईँले गल्तीको बारेमा सोचेर आफूलाई दोषी बनाउनुहुन्छ र कहिलेसम्म यस्ता गल्तीको साथ जिउनुहुन्छ? अब त्यो बानीको अन्त्य गर्नुहोस् र आफूलाई माफ गर्न सिक्नुहोस्। आजसम्म तपाईँले जति पनि गल्ती गर्नुभयो अथवा कसैले तपाईँमाथि गलत गरेको छ भने त्यसलाई भुलिदिनुहोस्, माफ गर्नुहोस्। आजदेखि एक नयाँ जिन्दगी जिउनुहोस्, किनकि जबसम्म तपाईँले आफूलाई माफ गर्नुहुन्न तबसम्म तपाईँ गल्तीबाट बाहिर निस्कन सक्नुहुन्न। आज र अहिलेदेखि नै आफूलाई र अरूलाई माफ गर्न सिक्नुहोस्। आजदेखि नै नयाँ जिन्दगीको सुरुवात गर्नुहोस्। कोही महान व्यक्तिले भनेका छन्, तपाईँको जिन्दगी छ र त यो संसार छ, जब जिन्दगी छैन संसार पनि हुँदैन। नम्बर 2, आफ्नो गोलमा फोकस गर्नुहोस्। आजभोलि मानिसहरू साना साना समस्यामा यति धेरै फस्ने गर्छन् कि उनीहरू आफ्नो लाइफको मुख्य गोलबाट नै भड्किन सुरु गर्छन्। जुन कुरा र लक्ष्य र उद्देश्यको लागि मानिस बाँचेका छन् त्यो लक्ष्य र उद्देश्य उनीहरूले बिर्सिदिन्छन्। जसको लागि ऊ वास्तवमा बनेको हुन्छ उसले त्यो काम गर्दैन। यदि तपाईँ आफ्नो समस्यामा ध्यान दिनुहुन्छ भने तपाईँको ध्यान आफ्नो लक्ष्यबाट हट्छ। तर यदि तपाईँले आफ्नो ध्यान लक्ष्यमा लगाउनुहुन्छ भने अटोमेटिक समस्याबाट तपाईँको ध्यान हटेर जान्छ। यसलाई एक उदाहरणबाट हेर्नुहोस्। तपाईँले आफ्नो ध्यान समस्यामा लगाउनुहुन्छ भने त्यो समस्या कम हुनुको सट्टा झन बढेर जान्छ। र जब तपाईँले पहिले एक दुई दिनमा यी समस्याहरूलाई कम गर्छु र त्यसपछि फोकसका साथ पढाइ गर्छु भनेर सोच्नुहुन्छ भने यसको रिजल्ट यो आउँछ कि समस्याहरू कम हुनुको सट्टा अझै बढ्न थाल्छन् र तपाईँको ध्यान तपाईँको गोलबाट आफै हट्छ, किनकि तपाईँको ध्यान बारम्बार समस्यामा हुन्छ, गोलमा हुँदैन। अब तपाईँले यसलाई रिभर्स गरेर हेर्नुहुन्छ भने भोलि तपाईँको परीक्षा छ र तपाईँको साथमा पढ्ने समय एकदम कम छ, तपाईँसँग सिर्फ एक दिन मात्र बाँकी छ भने तपाईँले समस्यामा होइन समाधानमा आफ्नो ध्यान लगाउनुहोस्। यदि तपाईँले आज मैले यी सबै च्याप्टरलाई सक्छु र यसलाई रिभाइज पनि गर्छु भनेर सोच्नुहुन्छ भने तपाईँलाई दुनियाँको कुनै पनि समस्याले रोक्न सक्दैन। अब तपाईँको फोकस तपाईँको गोलमा मात्रै हुन्छ। नम्बर 3, जुन काम सुरुवात गर्नुहुन्छ त्यसलाई अन्त्य गर्नुहोस्। हामीले कोही व्यक्तिबाट मोटिभेट भएर वा कुनै फिल्म हेरेर वा केही दृश्य देखेर काम त सुरु गर्छौँ, तर त्यो सुरु गरेको कामलाई अन्तिमसम्म नपुर्याई बिचैमा छोडिदिन्छौँ। हामी डिमोटिभेट हुन थाल्छौँ, जसको कारणले गर्दा हामीले आफूले चाहेको जस्तो रिजल्ट हात पार्न सक्दैनौँ। तपाईँले कुनै पनि काम सुरु गरेर अन्त्य गर्नुभएको छैन भने तपाईँले आफूले चाहेको जस्तो रिजल्ट हात पार्न सक्नुहुन्न। अहिलेसम्म तपाईँले कुनै पनि काममा सफलता हासिल गर्न सकिरहनु भएको छैन भने तपाईँले अहिलेसम्म त्यो काममा सिर्फ टाइम पास मात्र गरिरहनु भएको छ। यदि तपाईँले तीमध्ये कुनै एक कामलाई भए पनि अन्त्य गर्नुभएको थियो भने तपाईँले त्यो कामबाट केही न केही सिक्नुहुन्थ्यो र त्यसलाई अर्को काममा लगाउन सक्नुहुन्थ्यो। टाइम पास गर्नु मात्र जिन्दगी होइन, समय त जसरी पनि कटाउन सकिन्छ।
तर तपाईँले जुन दिनदेखि आफ्नो जिन्दगी पनि कटाउन सुरु गर्नुहुन्छ त्यो दिन एकदमै पीडादायक हुन्छ। समय छँदा नै केही गर्ने कोसिस गर्नुपर्छ। जब तपाईँको समय सकिँदै जान्छ, तपाईँलाई आफ्नो जिन्दगी पनि बोझ लाग्न थाल्छ। आफ्नो समयलाई सही ठाउँमा लगानी गर्नुहोस्। एउटा भनाइ छ होला, समयले कहिल्यै पनि पर्खँदैन। आफ्नो समयलाई सही ठाउँमा लगानी गर्नुहोस्। एउटा भनाइ याद छ होला, समयले कहिल्यै पनि पर्खँदैन र बगेको खोला कहिल्यै पनि फर्कँदैन। नम्बर 4, आफूलाई सजाय दिनुहोस्। यदि तपाईँले जीवनमा कुनै पनि गलत गरिरहनु भएको छ, जुन तपाईँले गर्नु हुँदैन थियो, जुन तपाईँको सिद्धान्त विपरीत छ, तर तपाईँले अझै पनि ती कामलाई जानेर वा अन्जानमा गरिरहनु भएको छ भने त्यसका लागि तपाईँले आफैलाई सजाय दिन सिक्नुहोस्। जसले आफूलाई सजाय दिन सिकेको हुन्छ उसले आफूलाई सजिलै खराब बानीबाट बाहिर निकाल्न सक्छ। यस्ता मानिसहरूलाई संसारको कुनै पनि शक्तिले परास्त गर्न सक्दैन। यो प्रकृतिको नियम हो। यदि तपाईँ आफैले सानो वा ठुलो गल्ती गर्नुहुन्छ भने आफैलाई सजाय दिनुहोस्। यसबाट तपाईँले ती गल्तीहरूलाई आफ्नो जीवनमा दोहोरिन दिनु हुँदैन। गल्ती गर्नुअघि कम्तीमा 10 पटक सोच्नुहोस् र भन्नुहोस्, यो गर्नु ठिक छ वा छैन। तपाईँले के गर्दै हुनुहुन्छ भनेर पत्ता लगाउन सिक्नुहोस्। संसारमा 90% मानिसले यस्तै खराब बानीहरू अपनाइरहेका हुन्छन्। उनीहरूलाई थाहा छैन के गर्नुपर्छ र के गर्नु हुँदैन। त्यसकारण 10% मानिसले मात्र सफलता हासिल गर्ने गर्छन्। तपाईँ पनि ती 90% भित्र नै पर्नुहुन्छ भने यदि तपाईँले यी मानिसलाई जितेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले आफ्नो गल्तीमा सजाय दिने कोसिस गर्नुहोस्। यसले तपाईँलाई जीवनको अगाडिको भागमा धेरै सहयोग गर्छ र गल्ती गर्नबाट पनि तपाईँ बच्नुहुन्छ। तपाईँलाई आफ्नो जीवनदेखि कुनै पनि पछुतो रहँदैन। यस्तो गर्नुभयो भने तपाईँले आफूले चाहेको चिज र आफ्नो लक्ष्य उद्देश्य प्राप्त गर्न सक्नुहुन्छ र तपाईँलाई आफ्नो जीवनदेखि कुनै पनि पछुतो रहँदैन। नम्बर 5, आफूलाई सोध्नुहोस्, मानिसहरूलाई होइन। यदि तपाईँ आफ्नो फिल्डको बादशाह बन्न चाहनुहुन्छ भने आफूलाई सोध्नुहोस्, बाहिरी व्यक्तिलाई होइन। तपाईँको बाहिरी आवरण हेरेर मानिसले भित्री ज्ञानको क्षमता पत्ता लगाउन सक्दैन। आफूभित्रको आवाज सुन्नुहोस्, आफ्नो आत्मालाई सोध्नुहोस् कि तपाईँ कुन कामको लागि लायक हुनुहुन्छ। अरूको कुरा सुन्दा लायक बन्न जन्मिएको मान्छे पनि नालायक भएर मर्न सक्छ। यदि तपाईँले केही राम्रो गर्न लागिरहनु भएको छ भने तपाईँलाई सल्लाह दिनको लागि हजारौँ मानिसको भिड हुन्छ। त्यो भिडले तपाईँलाई राम्रो उत्प्रेरणा बढाउने सल्लाह होइन, तपाईँमा भएको जोस र जाँगर पनि खोसेर लैजान्छ। हाम्रो प्राय बानी हुन्छ कि अरूले राम्रो भनेको काम गर्नुपर्छ, उनीहरूको सल्लाहमा चल्नुपर्छ, अरूको कठपुतली भएर बाँच्नुपर्छ। तर त्यस्तो कदापि पनि होइन। अरूको कठपुतली भएको कारणले तपाईँले अहिलेसम्म आफूले चाहे जस्तो लायकको जिन्दगी जिउन सक्नु भएको छैन। तपाईँसँग आफ्नो जिन्दगी जस्तो चाहनुहुन्छ त्यस्तै जिउने क्षमता छ। यदि तपाईँले यो क्षमताको प्रयोग गर्न सक्नुभयो भने तपाईँले सजिलै आफूमा सफलता हासिल गर्न सक्नुहुन्छ। तपाईँले आजैदेखि अरूको कुरा सुन्ने, अरूको इसारामा चल्ने, अरूले भनेको काममा सजिलै स्वीकार गर्ने बानीलाई हटाउनुहोस्। यसपछि हेर्नुहोस् तपाईँको जीवनमा कति परिवर्तन र सन्तुष्टि आउँछ। तपाईँको क्षमता तपाईँलाई मात्र थाहा छ। तपाईँको भित्री आवाजले तपाईँलाई ढाँट्न सक्दैन। सबभन्दा पहिले तपाईँले आफूलाई सोध्नुहोस् कि तपाईँ कुन काममा बढी इन्ट्रेस्ट राख्नुहुन्छ र कुन काममा पर्फेक्ट बन्न सक्नुहुन्छ, कुन काम गर्दा तपाईँलाई खुसी मिल्छ। संसारले तपाईँलाई जज गर्ने होइन, आफ्नो क्षमता तपाईँ आफूले चिन्ने हो। आफ्नो छुट्टै पहिचान बनाउने कोसिस गर्नुहोस्। तपाईँलाई एउटा कुरा थाहा नै छ होला, स्यालको सङ्गतले सिंहको बच्चा पनि स्याल बन्छ। नम्बर 6, चाँडै बेडमा जानुहोस्, चाँडै बेड छोड्नुहोस्। चाँडै सुत्नुपर्छ र चाँडै उठ्नुपर्छ। यो तपाईँको जीवनको एकमात्र अनुशासनको बिन्दु सीमा हो र यसले तपाईँको जीवनमा आउने थप समस्याहरूलाई समाधान गर्दछ। यस्तो गर्दा राति तपाईँको फोन चाँडै स्विच अफ हुन्छ, अर्थात् तपाईँको स्मार्टफोनको डिस्प्ले बन्द हुन्छ, जसले तपाईँलाई सबभन्दा धेरै डिस्टर्ब गर्दछ। जब तपाईँ राति अबेरसम्म बस्नुहुन्छ र फोन प्रयोग गर्नुहुन्छ, त्यतिबेला तपाईँको दिमागमा गलत विचारहरू आउँछन्, जसको कारण तपाईँ गलत बाटोमा पनि लाग्न सक्नुहुन्छ। तर जब तपाईँ राति चाँडै सुत्न जानुहुन्छ, तपाईँ यस्ता गलत विचारको चपेटामा पर्नुहुने छैन। तपाईँ यस्ता विचारबाट सजिलै मुक्त बन्नुहुन्छ। तपाईँले 7 देखि 8 घन्टाको पुरै निद्रा लिएर बिहान सबेरै उठ्नुहुनेछ। यसबाट तपाईँले एक फरक ऊर्जा पनि प्राप्त गर्न सक्नुहुन्छ, किनभने जब हामी बिहान सबेरै उठ्छौँ, बिहानको शक्तिशाली शक्तिले हाम्रो सारा दिन राम्रो बनाइदिन्छ। यसले तपाईँलाई ऊर्जावान पनि बनाउँछ, जसको कारण दिनभर ऊर्जाले भरिपूर्ण भएर काम गर्न सक्नुहुन्छ। कठिनदेखि कठिन काम गर्न कम समय लाग्नेछ। हरेक दिन राति छिटो सुत्नुहोस् र बिहान छिटो उठ्नुहोस्। यसपछि यसको परिणाम तपाईँको अगाडि नै आउनेछ। तपाईँले आफ्नो नतिजा आफ्नै अगाडि देख्नुहुनेछ। बिहान छिटो उठ्नुको फाइदामा एक रिसर्च भएको थियो।
यीमध्ये एक रिसर्चमा यो पनि भनिएको छ कि जो व्यक्ति बिहान छिटो उठ्छ त्यो व्यक्तिको प्रोडक्टिभिटी पहिलेको तुलनामा 10 गुणा बढ्दछ। नम्बर 7, आफूलाई बदल्नुपर्छ। समय सबैलाई मिल्छ जीवन बदल्नको लागि, तर समय बदल्नको लागि तपाईँलाई जीवन नमिल्न सक्छ। तपाईँलाई थाहा छ, समय भनेको बालुवाको कण जस्तै हो। यसले कसैलाई पनि पर्खिँदैन र फुत्किएर गयो भने फर्किएर आउँदैन। यसको असर तपाईँलाई त्यति बेलासम्म पर्छ जति बेला तपाईँ केही पनि गर्न सक्नुहुन्न। चार भित्ताको बन्द कोठामा रहिरहनु पर्छ। एउटा बुढा व्यक्तिलाई गएर तपाईँले सोध्नुहोस् कि तपाईँ के चाहनुहुन्छ। जो कहिले हिँड्न सक्दैनन् उनीहरू भन्नेछन्, मलाई कि त पहिलेको जस्तै अवस्था चाहिएको छ या त मलाई काल चाहिएको छ। यसकारण तपाईँले आफ्नो समयको ख्याल गर्नुहुनेछ, नत्र तपाईँले आफ्नो काल पर्खनु बाहेक केही पनि गर्न सक्नुहुने छैन। यो समय भनेको गोल्डेन समय हो, यसको उपयोग गर्नुहोस्। यो समयलाई फाल्तु वा खर्च नगर्नुहोस्, केही उपयोगी काममा लगाउनुहोस्। धेरै मानिसले आफ्नो अमूल्य समय सोसल मिडियामा लगानी गर्ने गर्छन्। यसबाट उनीहरूले न त सफलता हासिल गर्न सक्छन्, न त जीवनमा कुनै गर्व गर्न लायक काम नै गर्न सक्छन्। तपाईँले आफूलाई बदल्नुहोस्, आफूलाई कुनै ज्ञानले भर्नुहोस्। मानिसहरूले सोचुन् कि तपाईँ कति स्मार्ट हुनुहुन्छ, तपाईँको कुराले उनीहरूलाई केही ज्ञान मिलोस्। फाल्तु कामहरूलाई लिएर समयको बर्बाद नगर्नुहोस्। आफ्नो समयलाई बचत गर्नुहोस्, सही ठाउँमा लगानी गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफूलाई सफल बनाउन सक्नुहुन्छ। आफ्नो व्यक्तित्व यस्तो बनाउनुहोस् जसलाई देखेर सबै मानिसले कपी गर्ने चाहना राखुन्। सामान्य जीवन त सबैले जिएका हुन्छन्, तर सफल ती व्यक्तिहरू हुन्छन् जो भित्र एक्स्ट्रा अर्डिनरी क्षमता हुन्छ। तपाईँले जीवनलाई खुसीका साथ जिउनुहोस्, कहिले पनि पछुतो राखेर नबाँच्नुहोस्। समय छँदा नै आफ्ना बानीलाई परिवर्तन गर्नुहोस्, गलत बानीहरूलाई मौलाउन नदिनुहोस्। यसले तपाईँको जीवनमा धेरै ठुलो दुर्घटना निम्त्याउन सक्छ। यसकारण सफल जिन्दगी जिउनको लागि हामीले दिएका यी बानीहरूलाई अपनाउनुहोस्, खुसीका साथ जीवन जिउनुहोस्। जीवन सबैलाई मिल्छ, यो नयाँ कुरा होइन, तर कसरी जिउन सकिन्छ भन्ने कुराले एकदमै ठुलो महत्त्व राख्दछ। पल पल पछुतोको साथ बाँच्नुभन्दा एक पल सन्तुष्टिका साथ बाँच्नु राम्रो हुन्छ। यसकारण जीवनबाट पछुतोलाई हटाएर खुसीका साथ जीवन जिउने कोसिस गर्नुहोस्। तपाईँको जीवन आफैलाई सुन्दर लाग्नेछ। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।